छेपारी फुलिगएको छ कि त्यहाँ निक्लिन्छ र फेरि।
कनेक्ट बजे बजेपछि अब पैसा आएपछि ताम।
सो हेलो एन्ड नमस्ते हजुरहरू सबैजनालाई, यो चिलीगान्ठी टिकारामको भ्लगमा स्वागत छ। हेर्नु न, आज खुसी भएको, धनी भयो नि म पनि हजुरहरू, निङ्रो बेचेर केरा बेचेर पैसा लिन जाँदैछु बजार, अनि एकदम खुसी छु। केरा बेचेको पैसा आएछ होइन। अनि हेर्नु न, यहाँ एटिएम सेटिएम बोकेर हिँडेको छु होइन म चाहिँ चट्टसँगले। धनी भयो नि हेर्नु त, निङ्रे 30 रुपियाँ मुठा, केरा चाहिँ 300 रुपियाँ लाउनुहोस् है हजुरहरू। ल अब लाग्यो बजारतिर। रुकुमाई कोट, रुकुमाई कोट, राम्ररी हेर न चिलीगान्ठे कोट भने जस्तो। हेर्नु न हजुरहरू, भ्यू चाहिँ लभली छ है, लभली।
हाल्नु अब हुन्छ। भएन, सिधै फर्किनुपर्छ। 7 कनेक्ट गर्दै पऱ्यो।
ए।
अँ, त्यो विथड्र तल्लोमा। अँ, अब पहिला एटिएम निकाल्नु पर्छ है, बजेपछि एटिएम निकाल्नु। अँ, अब पैसा आएपछि ताम।
ल हजुरहरू, म चिलीगान्ठी टिकारामको हुलिया चाहिँ यस्तो भएको, अघिसम्म चाहिँ एकदम दादा भएर हिरो भएर होइन, नयाँ लुगा सुगा चट्ट लाएर चाहिँ गइएको थियो बजार, अनि आइपुग्यो। खास किन गएको भन्दाखेरि चाहिँ होइन, हामी पैसा निकाल्नलाई चाहिँ, अनि आज खेताला हुनुहुन्छ नि त, अनि खेताला हुनुहुन्छ होइन, अनि विशेष गरी एकछिन पक्नु, एउटा कुरा देखाउँछु तपाईँहरूलाई, रोक्नु ल। किन गएको भन्दाखेरि चाहिँ हामी घर पनि आइसक्यौँ, भाइसँग गएको थियौँ होइन, एकैछिन रोक्नु है, रोक्नु है। आइज चिलीगान्टु। अँ, आउँदैछु। अँ, क्वाक क्वाक नगर, तँलाई मैले बचाएको। यहाँ देख्नुहुन्छ यो पोथी, यो पोथी आज खेतालालाई काटेर खुवाउनु पर्छ भन्दै हुनुहुन्थ्यो मम्मीले चाहिँ आज होइन। अनि हिजो पनि हामीले एउटा पोथी काटेर खुवाएको थियौँ। अनि यो पोथीलाई चाहिँ आज विशेष गरी म चिलीगान्टेले बचाइदिएको नि त। कसरी भन्नुहुन्छ भन्दाखेरि चाहिँ मम्मीले चाहिँ के भन्नुभएको थियो भने चाहिँ, अनि अब भोलि खेतालालाई त्यो फेरि अर्को पोथी काटिदिनुपर्छ भन्दै हुनुहुन्थ्यो क्या मम्मीले। अनि हामीले 2 दिन सरासरी खेताला लगाएकोमा, अनि अगाडिको दिनमा एउटा लोकल कुखुरा काट्यौँ, पोथी, ठुलो पोथी, त्यो पोथी मात्रै च्याट्ट काटेको होइन। आम्मा नि, त्यहाँभित्र त पाँचवटा अन्डा थियो त्यो पोथीको भित्र त। अब त्यो अन्डा पार्दै गरेको कुखुरा मारेको नि त, अनि चारवटा अन्डा चाहिँ रातो रातो थियो होइन, त्यो अब राम्रो परिपक्व भइसकेको थिएन। अनि एउटा त अन्डा निस्किनै आँटेको रहेछ क्या टक्कसँगले। अब त्यो भनौँ न लगभग 1-2 घन्टा पछाडि चाहिँ त्यो अन्डा पार्थ्यो क्या त्यो पोथीले। अनि पाँचवटा अन्डा पाइयो त्यहाँ पेटभित्र। अनि हाम्रो कान्छा सोल्टी, गणेश सोल्टीले के भन्नु भन्दाखेरि, बित्थामा मारेछ नि यो त, फुल पार्दै गरेको कुखुरा रहेछ बिचरा भन्दै काट्दै हुनुहुन्थ्यो क्या टक टक टक। कस्तो मलाई नराम्रो लाग्यो। अनि त्यही भएर फेरि अरू यो अहिलेको पनि फुल्दै गरेको पोथी हो। अनि मम्मीले चाहिँ भन्नुभयो, अब यो फुल्दै गरेको पोथी चाहिँ हामीले काट्नुपर्छ आज भनेर मम्मीले चाहिँ त्यो थुन्दै हुनुहुन्थ्यो बिहानै। त्यो कुखुरा निस्किनुभन्दा अगाडि नै मम्मीले चाहिँ त्यो उयो समाएर चाहिँ राख्नुभएको थियो डोकोमा। अनि मैले भने, होइन मम्मी, हुँदैन, नकाटौँ, यो पोथी चाहिँ नकाटौँ, किन भन्दा हिजो काटेको, काटेको फेरि यो तोते जिब्रो नि, हिजो काटेको कुखुराको चाहिँ पेटभित्र त्यत्रो अन्डा थियो, यसले पनि त अन्डा पार्दै, यसको पनि पेटभित्र अन्डाहरू होला नि त, अन्डा पार्दै गरेको पोथी बरु नकाटौँ, यसलाई माया लाग्यो, बरु म चिलीगान्ठेले आफ्नै पैसाले बरु म मासु किन्छु, बरु म भाइसँग बजार जान्छु यसो 2-4 रुपियाँ पैसा निकाल्न भने। अनि यसो अब हल्का निङ्राहरू बेचिन्छ, केराहरू चाहिँ सस्तोमा चाहिँ हजुरहरू अर्डर गर्नुहोस्। अनि ल बरु म बजार गएर चाहिँ टक्कसँगले यसो अलिकति पैसा ल्याएर, यसो 1-2 सय पैसा लिएर मासु किन्छु, चिसो किन्छु भने मम्मीलाई। अनि हुन्छ भन्नु मम्मीले। त्यही भएको कारणले गर्दा चाहिँ म बजार गएको थिएँ, घर पनि आइसकेँ, खेतालाले धम्माधम रोप्दै हुनुहुन्छ। प्लस भनौँ न के भन्छ अरे भन्दाखेरि यहाँ माथि चाहिँ टक्कसँगले एक कुखुरालाई चाहिँ छोडिदिएको मैले, किन भन्दाखेरि यो कुखुरालाई चाहिँ मैले बचाइदिएँ नि त। त्यही भएर कहाँ गइस्? अँ, मैले तँलाई न्याय ध्यान दिएको, न्याय प्रदान दिएको मैले तँलाई, बुझिस्? अब तेरो हस्बेन्ड आजदेखि म भएँ। सुनिस् कि सुनिनस् काली? तेरो हस्बेन्ड म भएँ आजदेखि। धेरै नकुद त्यहाँ। यो पोथी चाहिँ मैले बचाइदिएको है गाइजहरू। अनि त्यही भएर मलाई चाहिँ यसको माया लागेको कारणले गर्दाखेरि मैले खर्च गरेर मासु किनेको छु। त्यही भएर आजदेखि यसको बुढा म भएँ। ल बाँचिस् त। यसको पनि पेटभित्र अब अन्डा होला भनेर चाहिँ चट्टसँगले मैले चाहिँ बचाइदिएँ हजुरहरू। त्यति भन्दै अब चाहिँ आज चाहिँ लगभग हाम्रो मैजार नै भएको छ भन्नुपर्छ। यो यता ढाड, यता त्यो पानीले भेटेको जति चाहिँ आज मैजार हाम्रो। त्यहाँदेखि चार पाँच खुट्टी रहन्छ, त्यो चाहिँ पानी पऱ्यो भने हजुरहरू आउँछ, भिडियो आउँछ होइन। त्यो रोप्यो भने चाहिँ त्यो पनि म भ्लगमा ल्याउने नै छु। अब पानी परेन भने त्यो छ सात खुट्टी छ, छ सात खुट्टी चाहिँ कोदो रोपिन्छ, कोदो पनि खाइन्छ। यतिले भए लगभग धानले पुग्छ। आज चाहिँ पानी मागेर हामीले होइन यसो अनि पानी मागेर छिमेकीहरूलाई यसो गर्नु नि त भन्नुभयो छिमेकीहरूले पनि, त्यही भएर पानी दिनुभएको कारणले गर्दा हामीले आज चाहिँ रोप्नु पायौँ, खुसी लाग्यो है। खेतालाहरू चाहिँ 9-10 जना हुनुहुन्छ, म तपाईँहरूलाई खेताला भएकोतिर पनि लानेछु है त हजुरहरूलाई। जय मुड्के चिलीगान्टे। हजुरहरू म चाहिँ हाम्रो रोपाइ सुजिता बहिनी अनि एल्सिबा नाना अनि सुषमा भान्जी अनि हाम्रो मेरो थुतुना पोलिदिने कमला नाना 4 जना रोपा हुनुहुन्छ। अनि माथि चाहिँ हाम्रो एन्ड्रो सोल्टी, एन्ड्रे सोल्टी, हाम्रो नाना भेना हुनुहुन्छ रोप्ने, ए बिउ काट्ने। तर म तलै जान्छु, नजानु भनेको एल्सिबा नानाले के भन्नु भन्दाखेरि कुखुरा चोर जस्तो किन आएको स्लोमा, त्यो भएन भन्नुभयो। किन त्यहाँ नआइज भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ म फिल्टर बिना हाल्छु नि त भिडियो। अब हाम्रो नानाहरूले त अब टिकटकहरू बनाउँदाखेरि डबल फिल्टर हालेर इफेक्टहरू हालेर गोरी झिकेर बनाउनुहुन्छ नि त आफ्नो आइडीबाट त। तर म त भ्लग त अब जस्तो छ त्यस्तै हालिदिन्छु, त्यही भएको कारणले गर्दा अँ भाइ नआउनु नआउनु हामी भएकोमा भनेर चाहिँ नानाले अघि अनुहार सनुहार छोपिसकेको छ हाम्रो एल्सिबा नानाले चाहिँ। त्यो गोरे मेरो गणेश सोल्टी एन्डे सोल्टीको श्रीमती हो कि, तर पनि भिडियोमा त कहाँ बुढा बिर्सिन्छ नि, अँ म सिङ्गल यता त्यता टाइपको पो भन्छ त। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले आज चाहिँ एक खुट्टी, दुई खुट्टी, तिन खुट्टी, चार खुट्टी चाहिँ हामीले अलरेडी सकिसकेको छौँ। अब अन्ली दुई खुट्टी बाँकी रहेको छ होइन। अनि जाँदैछु तल, कमला नाना, सुषमा भान्जी, सुजिता बहिनी अनि एल्सिबा नाना। अघि फिल्टर लाउँदैन भनेर तल अनुहार सनुहार चाहिँ छोपिसक्नु भएको छ होइन। होइन फिल्टर लाउँछ नातिनु न। ल। होइन सुजिता बहिनी भाग्नु पाइँदैन भनेर त होइन नि। ल त हजुरहरू आमामा तपाईँहरूले देख्न सक्नुहुन्छ यता हुनुहुन्छ हाम्रो एल्सिबा नाना। ल ल नाना ल अनुहार नदेखाउनु ने।
सेवा नमस्ते जय मसी।
यता सुजिता यो यसो भन्नुभयो क्या जो एन्ड्रु सोल्टीले, एन्ड्रे सोल्टीले चाहिँ अब अर्को केटीले प्रपोज गर भने गोजीमा पैसा हुँदैमा अनि सोल्टी बाटोको नटिप्नु भन्नुभएको यो के भन्नुहुन्छ त्यतिमा?
ओके, उसको इच्छा हो, अब उसलाई खुसी लाग्छ भने के भन्नु मैले होइन।
आमा भनेपछि तपाईँलाई उसको इच्छाले अर्को लियो भने स्वीकार्नुहुन्छ?
म उसको खुसी नै छ भने त अब यस्तो हो नि त, उसलाई इच्छा हुँदा हुँदै मैले रोकेँ भने त्यो एक दिन न एक दिन हुन्छ।
कस्तो
बरु उसलाई जुन मनपर्छ त्यही अहिले नै ओके गरिदियो भने त्यो समस्याको समाधान अहिले मनैदेखि।
मनैबाट भन्नुभएको नि भिडियोको लागि होइन? आमा हिजोको भ्लग हेर्नुभयो ए ऊ भन्नुभएको छ हाम्रो पोहोर सोल्टीको भ्लगमा, अँ सोल्टी गोजीमा पैसा छ भन्दा भने नटिप्नु त बाटोमा, लु तपाईँ भन्नु त सम्म आएको छ कुरा, होस गर्नु नि त्यहाँ। त्यही भएर भनेपछि तपाईँले खुल्ला छोडिदिनु भयो सोल्टीलाई।
भनेपछि यहाँनिर भाइको, हाम्रो टिकाराम भाइको के अरे युट्युबमै नै साथीहरू रहेछ उसलाई मन पराउने, प्रपोज गर्ने।
अँ भनेपछि अलिकति चित्त चाहिँ दुखेको छ मनमा कता कता, मैले बुझिहालेँ।
चित्त दुखाइ चाहिँ उता श्रीमानज्यूमा होइन, यता आफ्नै माइती राजासँग भयो, किनकि आफ्नो दिदीको घरबार चाहिँ आफैले बिगारिदिनु खोज्दै हुनुहुँदो रहेछ।
अँ
त्यो
ए भनेपछि मै दोषी भएँ, म लागेँ यति भन्नेपछि चाहिँ। भनेपछि ल धन्यवाद, ल राम्रोसँग रोप्नु, म चिसो थपिदिउँला है।
कुखुरा चोर्नु हिँडेको जस्तो पुरै म चाहिँ होइन है।
यो हाइटै छैन कि यसरी हिँड्दा चाहिँ मान्छेले थाहा पाउँदैन।
त्यो हिँडाइमा चाहिँ म भिडियो बनाइदिन्छु, म भिडियो बनाइदिन्छु।
ल सुषमा भान्जी, सुषमा भान्जी फिल्टर लगाइदिन्छु क्या। ल अनुहारै देखाएन। ल गाइसहरू अब चाहिँ माथि छौँ होइन, अनि गफसप सुनिहाल्नुभयो तपाईँहरूले।
यता निस्किनु न।
हाफ निकालिदिनु रे सोल्टी, तल कटुन निकालिदिनु रे सबैको। नाना छेपारी फुलिगएको छ कि त्यहाँ निक्लिन्छ र फेरि
ल ल, हाफ हाफ।
सबैको छेपारी फुलेको छ त, तिग्रा सिलिम छैन त।
यता यता भाउजूले त्यो मास्क।
रोपाइसकेको उपलक्ष्यमा सोल्टीको एउटा सेल्फी।
आज चाहिँ हाम्रो रोपाइसकेको छैन, फाइनली साथीहरू छ बाँकी नै।
कता कता हेर्नु?
ल यता रेडी।
त्यो उता त्यो तल चाहिँ नजिक दिने, सबैको खुट्टा त फुल्लिएको छ है सबै, यो सिलिम छैन।
एकैछिन है, यो उयो रेडी।
भयो दाँतै देखिसक्यो।
बिउहरू पनि देखाउनु त भाउजूको अनुहार छोड्नु।
अब मुठै ल्याउनु यत्रो देखाइरहेछ त।
मेरो आँखै सानो देखिन्छ नि त नि।
रेडी रेडी रेडी। ल अब एकचोटि झलक।
फिल्टर लगाइदिने सबैजनालाई रिसाउनुहुन्छ नि फेरि।
फिल्टर मेरो त एक नम्बरमा आउँछ फिल्टर।
हो ए ल सेल्फी भयो।
हजुर।
ल रोपिसकेकोमा रोक गरिदिनु भएको अरे, एउटा सेल्फी लिनुभएको अरे क्या। मेरोबाट पनि भइसक्यो सेल्फी एउटा, भरे पठाइदिन्छु सबले फेसबुकमा हाल्नु सबैकोमा।
ओके।
ल मैले हजुरहरूलाई भनेकै थिएँ मचिली गान्ठेको खेताला आउनुहोस् है हजुरहरू, तपाईँलाई एक एक मुठा निङ्रो अरू केही दिन नसके पनि। अनि केराहरू चाहिँ मैले सिरियसली भनेको, मैले यो बोटको चाहिँ हिजो केरा गुम्साएको छु होइन, सस्तोमै दिन्छु, चिनी चाम्बा केरा, सानो खालको केरा छ। साँच्चै भनेको तपाईँहरूलाई के भन्छु भन्दाखेरि नि, त्यो तपाईँहरूलाई नि त्यो हुन्छ नि, त्यो अब बसमा हामी यात्रा गर्दाखेरि होइन, अब जहाँ पनि दमकदेखि धरान गयो, धरानदेखि अब उता भेडेटार कता कता जाँदाखेरि बाटोमा लिनुहोस् न हजुर, ताजा ताजा लिनुहोस् केरा, एक प्लास्टिकको 100 भन्दै एकदम ल्याउनुहुन्छ नि दिदीबहिनी दाजुभाइहरूले होइन। अनि त्यो केरा किनेर खाँदा कति मिठो हुन्छ है यात्रा गरिरहेको बेला। त्यो केरा त 2-3 दिन राख्नुभएको केराहरू हुन्छ नि त, तरै पनि कति रस हुन्छ नि त्यो केरामा। त्योभन्दा पनि उहाँहरूलाई फेरि नराम्रो भन्नु खोजेको होइन है, उहाँहरूको बिजनेस हो त्यो, हामीले किनिदिनुपर्छ होइन, अनि किनिदिनुपर्छ, त्यो खानु पनि पर्छ। तर उहाँहरूको भन्दा पनि उहाँहरूलाई नराम्रो भन्नु खोजेको होइन, उहाँहरूको पनि ठाउँमा मिठै छ, तरै पनि त्यत्तिकै टेस्ट भएको यो चिल्लीगान्टे टिकारामको पनि केराहरू हजुरहरूले लिनुहोस्, लिनुहोस् हजुरहरू लिनुहोस्। एकदम मिठो रस भएको, एकदम ताजा, यी यसरी मलिलो माटोमा, यस्तो चिसो माटोमा फलेको केरा चाहिँ तपाईँहरूको लागि मैले यो मेरो सानो कटेज घरभित्र चाहिँ गुम्साएको छु। आउनुहोस् हजुरहरू, एक एक घडी चाहिँ भन्दिनँ, एक एक काइँयो चाहिँ फ्रीमा हजुरहरूलाई चिल्लीगान्टे टिकाराम खेताला आउनु भने कम्ता खुसी छुइनँ। आज चाहिँ लगभग हाम्रो मैजारे नै भन्दा पनि केही फरक नपर्ला। अब यो लाइन चाहिँ हामीले सकिसकेको होइन, यहाँदेखि चाहिँ हामीले लगेर लगभग 18 खुट्टी छ यहाँ, अनि आज हामीले 5 खुट्टी सक्यौँ। अब उतापट्टि तल बगरमा छैन, त्यो चाहिँ हामीले सायद धानै, धान होइन कोदो रोप्छौँ होला, कारण पानी छैन नि त। अनि धेरैजनाले भन्नुहुन्थ्यो चिल्लीगान्टे भाइको खेती चाहिँ कति हौ, कहिले सकिँदैन त, रोपेको त अहिलेदेखि त होइन त हौ भनेर भिडियोमा कमेन्ट गर्नुहुन्छ नि त। तर हजुर खेती त धेरै छैन, बोजहरूको अदिया गरेको। तर हाम्रो टाइम किन लाग्यो भन्दाखेरि चाहिँ नि अब पानी छैन, एक बिहानमा एक खुट्टी हिलाइ हुन्छ, अनि एक बिहान एक खुट्टी हिलाइले त अनि 3 महिनै पुग्छ नि, 10-15 कट्ठा जग्गा सक्नु पनि होइन। त्यस्तै भएको कारणले गर्दा म चिल्लीगान्टेको चाहिँ यो बाजी एकदम ढिलो भएको, पानीको कमी, यो बाजी पानी नपरेर साँच्चीकै हामीलाई लास्टै क्षति भएको छ हामी किसानहरूलाई। धेरैजनाको भएको छ होला ठाउँ ठाउँमा होइन, नेपालको कुना कुनामा, थाहा छैन अब हामीलाई पानी नपरेपछि के गर्नु त, तर किसानलाई लास्टै मार्का परेको छ हजुर। एक नम्बरमा चिल्लीगान्टेलाई मार्का परेको छ। अब धानको भात त खासै खान नपाइने रहेछ। यो फेसबुकमा राम्री राम्री पहिला लभ परिँदाखेरि जसको छोरीहरू देखे पनि नराम्रो चाहिँ नसोच्नु। अब त्यो एउटा उमेर हुँदो रहेछ, 16-17 वर्षको उमेरमा चाहिँ 16 पुगी 17मा लागे म चञ्चले भो मन गीतले भन्छ नि, त्यस्तै लास्टै चञ्चले थिएँ, जो देख्यो त्यो राम्री। अब आँखा लोभी मन पापी भुतुक्कै भए म भन्छ नि हाम्रो एकदमै पपुलर सिङ्गर हाम्रो एकदेव लिम्बू सरको गीतले चाहिँ त्यो भन्छ नि त। ठिकै झिक्नु भएको रहेछ त्यो गीत, मेरै लागि जस्तो लाग्छ। आँखा लोभी मन पापी, त्यस्तै जो देख्यो त्यो राम्री, हाई के छ भनिहाल्थेँ, साथीहरूको आइफोनबाट फोटोसोटो खिचिहाल्थेँ। म चाहिँ बिजनेसहरू गर्छु सानोतिनो भन्दै कसम होला मैले ढाँटेको यो। एक दुईजना केटीहरूलाई चाहिँ ढाँटेको हो मैले, त्यो पनि मभन्दा ठुल्ठुलो ठुल्ठुलो। रियलमा भए त कहाँबाट प्रपोज एक्सेप्ट गर्थ्यो होला र। अब फेसबुकको कुरा, एका देशको अब आँखाले देखेको छैन, 05बाट फोटो खिच्दै हालेपछि त अग्लो देखिँदो रहेछ नि त हामी चिल्लीगान्टेलाई पनि। अनि त्यही भएर 05बाट फोटो खिच्यो, अग्लो देखायो, पट्टाइ त हालेँ। यत्रो रियलमा त हेर्नु न, यत्तिकै देखेको भए त नि कसम छोडिहाल्थेँ नि, कहाँबाट एक्सेप्ट गर्छ। अँ, भेट्न आउनुहुन्छ भन्थ्यो कुनै कुनैहरूले त सोल्टिनीले, तर हुँदैन म बिजी छु अफिसमै भन्थेँ, किनभने अब भेट्यो भने त सिधै छोड्छ, कारण मेरो हाइटै छैन। त्यही भएर भेट्नु चाहिँ जान्थिनँ। एक जमाना थियो यस्तो गफगाफहरू चिल्लीगान्टेको अरू भिडियोमा आउनेछ। आज एकदम थाकेँ हजुरहरू, अनि पटा लगाई माटो तनाइले त्यो नमिलेकोमा गाह्रो छ, एकदम गलियो। जे जस्तो भए पनि आज मैजारै भनिदिएँ मैले, ल मैजार नै भन्दा पनि आज केही फरक पर्दैन होइन, तर आधी सकेको छैन, मैजारै चाहिँ नभनौँ। के कसो लाग्यो हजुरहरूलाई चिल्लीगान्टे टिकारामको भिडियो कमेन्ट गर्नुहोला। देशको कुना कुनाबाट हेर्दै हुनुहुन्छ सबै दाजुभाइ दिदीबहिनीहरूलाई नाता जोडौँ, साइनो जोडौँ भन्न चाहन्छु। सोसल मिडिया पनि एउटा हाम्रो माया बढ्ने माध्यम हो, नचिनेसम्म पो को को चिनेपछि मायै म हो। यति भन्दै बिदा हुन चाहन्छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, भिडियोलाई कमेन्ट गर्नुहोला। हजुरहरू टिकटकबाट आउनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। टिकटकबाट पनि आइराख्नु भएको छ, यो माया देख्दा एकदम कसम खुसी लाग्छ। टिकटकबाट आउनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। जतिजना हुनुहुन्छ टिकटकबाटै धेरैजना आइराख्नु भएको छ, कति फेसबुकबाट आउनुभएको होला, कति टिकटकबाट त धेरै आउनुभएको छ। धेरैजनालाई जे होस् एकदम खुसी लाग्छ, धन्यवाद भन्दै आजलाई चाहिँ म चिल्लीगान्टे बिदा हुन चाहन्छु। हजुरसँग भोलिको भ्लगमा भेट्नेछु। सबै दिदीबहिनी दाजुभाइहरूलाई यो चिल्लीगान्टेको जिब्रोबाट तपाईँहरूको मनमा चोट पुग्ने खालको कुराहरू निक्लेछ भने I'm so sorry भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हजुरहरू भोलिको भ्लगमा भेट्नेछु। आजलाई बिदा हुन चाहन्छु। ल नमस्ते, जय चिल्लीगान्टे। लागे नुहाउनु, खुट्टा यस्तो छ, हस् लागे है, भोलिको भ्लगमा भेटौँ।